टिकट लिइसकेँ, टिकट नै पाउँदो रहेछ। अब यता चाहिँ आफ्नो विस लेखेर यहाँ तल झुन्डाइदिनेछु। हेलो एभ्रिवान, स्वागत छ मेरो न्यू भ्लगमा।
Okay.
By the title and thumbnail हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला आज चाहिँ के को भ्लग हुँदैछ भनेर। त्यस्तो स्पेसल त छैन, जे होस् आज चाहिँ हुनेछ मेरो birthday vlogs.
What? Bro, what are you talking about, man?
त्यस्तो खासै केही सेलिब्रेसन त गर्दिनँ। बर्थडेको दिनमा चाहिँ म यसो बाहिर मन्दिरतिर जान्छु भनेर सोचेको थिएँ। अहिले चाहिँ टक्क लाएर नुहाएर फ्रेस सेस भएँ। म टक्क लाएर एकछिनमा लुगा सुगा लगाएर एकछिन मन्दिर जान्छु। Wish me happy birthday मलाई यसो सबैले यसो आशीर्वाद दिनु होला।
Okay.
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मेरो ठुलो दिदीको पनि आज एकै दिनमा बर्थडे परेको थियो। मेरो दिदीले पनि म ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि thank you so much मेरो बुवा मेरो आमालाई, अनि मलाई बुवा आमाले जस्तै मलाई माया गर्ने मेरो दिदीहरू, अनि मलाई साथ सपोर्ट गर्ने मेरो साथी अनि पन्डु दाई, thank you so much भन्न चाहन्छु। सब अब एकछिनपछि टक्क लगाएर लुगा सुगा लाएर रेडी भएर म चाहिँ निस्किन्छु। एक्लै छु आज चाहिँ म, कोही पनि छैन साथमा, आफू त एक्लै हिँडिन्छ एक्लै। अनि अहिले चाहिँ बिहानको सायद छ बज्न लागिसक्यो। टक्क लगाएर रेडी हुन्छु अनि निस्किन्छु म पनि। अब एकछिनपछि टक्क लगाएर लुगा लगाएर भेट्नेछ हामी।
A few moments later.
ल म चाहिँ रेडी भएर आइसकेँ, टक्क लगाएर लुगा सुगा लगाएर। आजको त्यो भ्लग त्यति साह्रो स्पेसल यस्तो बर्थडे सेलिब्रेसन खासै म गर्दिनँ, अहिलेसम्म गरेको पनि छैन, त्यति साह्रो मलाई इन्ट्रेस्ट पनि छैन आज। पछिको लागि चाहिँ केही मेमोरी होस् भनेर चाहिँ म यो भिडियो बनाउँदैछु। यो दिनमा यसरी यो ठाउँमा गएको थियो भनेर। म चाहिँ अब साथी त कोही छैन अहिले चाहिँ, म चाहिँ एक्लै जाँदैछु। यसो कता जाँदैछौँ भनेर चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ। इन्ट्रान्स चाहिँ बुक भइसकेको छ। अब ट्याप्प लगाएर निस्किनेछौँ हामी चाहिँ। ल एभ्रिवान, फाइनली म चाहिँ आइपुगिसकेँ चन्द्रगिरी। यहाँ देख्न सक्नुहुन्छ चन्द्रगिरी। बाटोतिर चाहिँ खासै मैले भ्लग बनाउन पाएन र बनाएन पनि। बाटोतिर चाहिँ अलि लाज पनि लाग्छ, अनि त्यही इन्ड्राइभले खासै त्यति साह्रो कुदाएर खासै बनाउन चाहिँ पाएन मैले। यतातिर चाहिँ अब जस 8 बजेबाट खुल्छ होला सायद, अन्त जान त गइरहेछ त्यही नै। अब म नि एकछिनमा टिकट सिकट काटेर टक्क लगाएर माथि पूजा गर्नको लागि जानेछौँ। यतातिरको भ्यू चाहिँ राम्रो देखिरहेको छ अहिलेसम्म चाहिँ। मान्छेहरू पनि टन्नै छ बिहान बिहान। अब म टिकट काट्ने हो अनि जाने हो माथि अनि पूजा गर्ने। पहिला एकचोटि आयो, यो सेकेन्डपल्ट हुन्छ मेरो चाहिँ चन्द्रगिरी। अब हेर्दै जाउँ के के हुन्छ। मान्छे टन्नै भिड छ अहिले यतातिर। ल मैले चाहिँ टिकट लिइसकेँ, अब चाहिँ टिकट लिइसकेँ मैले चाहिँ। आज चाहिँ मेरो जन्मदिन भएको कारण यो टिकट चाहिँ फ्री हुन्छ है। त्यो आफ्नो परिचय खुलाउने अब नागरिकता चाहिँ ल्याएर आउँदा पनि यता केबल कार चाहिँ फ्री हुने रहेछ। मैले नि आफ्नो परिचय खुल्ने यता नागरिकता लिएर आएको थिएँ, अनि टक्क लगाएर मेरो नि 820 त जोग्यो नि।
Oh my God!
जस तपाईँ तपाईँहरूले पनि यता चन्द्रगिरी आउँदाखेरि आफ्नो बर्थडेको दिनमा चन्द्रगिरी आउँदाखेरि चाहिँ आफ्नो परिचय खुल्ने यसो कागजहरू लिएर आयो भने, नागरिकता, मेनली नागरिकता लिएर आयो भने चाहिँ तपाईँलाई फुल्ली फ्री हुँदो रहेछ, टु वे नै। अब चाहिँ लाइन बस्नुपर्ने हुन्छ, लाइन पनि अति धेरै छ। आफ्नो पालो कतिखेर आउँछ, यत्रो मान्छे छ, कहिले पो आउँछ पालो। अब चाहिँ म चाहिँ लाइनमा जान्छु। ल लाइनमा अब छिर्ने बेला भइसक्यो। अलिकति ढिला भएको भए चाहिँ कम्तीमा नि 1 घन्टासम्म चाहिँ कुर्नु पर्थ्यो फेरि पनि, किनकि यता अझ दुईवटा तिनवटा गाडी रिजर्भ आएछ। हजुर, हस्, thank you ma'am. हस्, welcome. ल यहाँ चाहिँ टक्क लगाएर पास भइसक्यो। हस्, thank you. ल अब चाहिँ यतापट्टि छिरिसक्यो, अब लाइन बस्नेछौँ टक्क लगाएर। यो चाहिँ त्यो के अरे माथि एक्जिटको हो, अघि इन्ट्रीको चाहिँ अघि नै यता राखिसक्नु भएको छ। बर्थडेहरूको चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यसरी बर्थडे भनेर लेखेको हुन्छ। मेरो चाहिँ हामी चाहिँ आइपुगिसक्यौँ। मैले चाहिँ केबल कारमा खासै धेरै भ्लग बनाउन पाइनँ, किनकि अब आफू एक्लै, अरूको फ्यामिली थियो, अनि खासै बोल्न नै कस्तो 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 लाग्यो, बोल्न नि लाज लाग्यो जस्तो भयो, खासै बनाउनै पाइनँ। अब जाने बेला चाहिँ अब सायद म एक्लै जानु पर्ला जस्तो छ, ताकि मैले भ्लगहरू यसो भिडियोहरू लिन पाउँछु कि। यताको भ्यू चाहिँ दामी छ, दामीदेखि यताबाट माथि टपतिरबाट टक्क लगाएर चन्द्रगिरी। वाह, खुसी छु आइपुगेँ। आफूले जान्छु भन्ने ठाउँमा आइपुगेपछि त खुसी। अफ एक्लै भयो भने, आफू त एक्लै भयो भने चल्दिने हो साथीहरू, यस्तै हो, कोही पनि चाहिन्छ र। ल मेरो चाहिँ अब फेरि पैदल यात्रा सुरु हुन्छ, यताबाट पैदल यात्रा सुरु हुन्छ मेरो चाहिँ। यहाँको फुलहरू, ओ my God, क्या सफा छ यतातिर। यस रमाइलो भएर मलाई चाहिँ एक्लै भयो भने खुसी छु। के गर्नु त, साथीहरू साथमा कोही नभएपछि एक्लै पनि रमाउँछु। सफा छ अहिलेको मौसम पनि क्या खुलिरहेको छ अहिले, फेरि मौसम पनि कस्तो मजाले खुलिरहेछ, त्यस्तो बादल पनि बादल सादल केही पनि लागेको छैन। सरर उडेर आकाशैको चरी जस्तै, सरर उडेर आकाशको चरी जस्तै। यो दामी रहेछ, कुन रिस उठेर सायद यो। जिप लाइनहरू छ, जिप लाइन। यो चाहिँ जिप लाइन साइकल कुदाउने ठाउँ भयो। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यता आएको मान्छेहरूले चाहिँ आफ्नो आफ्नो अब लाइफमा एउटा विस मागेका छन्, त्यो विस सबैको पुरा होस्। म नै झुन्डाउन नै सक्छु है आफ्नो विस लेखेर। त्यो विस पुरा भयो भने चाहिँ म नेक्स्ट टाइम फेरि आएर त्यही विस म तपाईँहरूलाई विस पुरा भयो भनेर चाहिँ देखाउनेछु है। म चाहिँ जुत्ता मोजा खोलेर म चाहिँ अब यता जुत्ता मोजा खोलेर चाहिँ अब म चाहिँ पूजाको सामग्रीहरू किन्न जान्छु। ल मैले चाहिँ हातहरू धोएँ अनि अब चाहिँ पूजाको सामग्रीहरू यता किन्छु। Thank you. ल मैले चाहिँ यता किनिसकेँ। हस्, बालेश्वर महादेव मन्दिरको जय होस्। म चाहिँ आइपुगेँ अहिले बालेश्वर मन्दिर चन्द्रगिरीको। यता देख्न सक्नुहुन्छ भिडहरू यता पुरै सब लाइनमा हुँदो रहेछ। अब म नि लाइनमा जान्छु। यतातिर रहेको छ। ए बाबा लाइन कति लामो, कहिलेको पालो आउने? बाबा लाइन कति लामो, कहिले पालो आउने हो? करिब 45 मिनट पछि चाहिँ पालो आयो अनि मैले चाहिँ उहाँलाई चाहिँ पूजा गरेँ। अब चाहिँ धुप बालेर यतातिर चाहिँ रमाइलो हुँदैछ। धुपबत्ती बालेर के भन्छ नरिवल फुटाउन जान्छु। धुपबत्ती बाल्ने चाहिँ यतातिर ठाउँ छ, नरिवल फुटाउने चाहिँ सायद मुनि होला। म चाहिँ अब धुपबत्ती बालेर चाहिँ निस्किन्छु तलतिर एकछिन। नरिवल फोड्ने ठाउँ यता, नरिवल फोड्ने ठाउँ यतातिर रहेछ। अब म चाहिँ यता नरिवल फोड्छु। जस नरिवल पनि फोडेँ। मेरो चाहिँ सबै पूजाहरू सबै सकिसक्यो। त्यति साह्रो स्पेसल त केही पनि थिएन कि। मैले पहिला भनेको थिएँ अब यसो जन्मदिनको दिनमा चाहिँ यता चन्द्रगिरी जान्छु आफ्नो पूजा गर्न भन्ने सोचेको थिएँ, त्यो चाहिँ पुरा गरेँ। घुम्छु अनि तलतिर पार्कहरू छ, यसो बच्चाहरू खेल्ने ठाउँ पनि छ। यति एकछिन घुम्छु, then म चाहिँ एकछिनमा फर्किन्छु। धेरै नबस्ने, यता एक्लै नै के गरेर बस्ने के झ्याउ छ, पुरै एक्लै छ, त्यही भएर झ्याउ छ साथीहरू। न फोटो खिच्ने साथी छ, न यसो भिडियो बनाउने गाह्रो छ साथीहरू। फाइनली मैले पनि चाबी किनेँ, यता चाबी नै पाउँदो रहेछ। अब यता चाहिँ आफ्नो उइस लेखेर यहाँ तल झुन्डाइदिनेछु। ए मैले पनि चाबीमा उइस लेखिसकेँ। अब चाहिँ यतातिर चाबी झुन्डाउने छु यतातिर। म चाहिँ यसमा यस साइडकैमा झुन्डाइराख्छु। र मैले पनि आफ्नो उइस मागिसकेँ र आफ्नो उइस लेखेर चाहिँ यतातिर एक ठाउँमा झुन्डाइदिइसकेँ। त्यो उइस चाहिँ म के गरेँ, मेरो उइस पुरा भयो भने चाहिँ फेरि आएर त्यो उइस देखाइदिनेछु तपाईँहरूलाई, मैले के लेखेको थियो भनेर। फेरि पनि आउनेछु म नेक्स्ट टाइम। त्यो चाहिँ यस्तो पार्कहरू छ यतातिर चाहिँ। म चाहिँ बच्चाहरूलाई खेल्नको लागि चाहिँ यता एकदम रमाइलो ठाउँ रहेको छ। बाबु के छ, ठिक छ? रमाइलो छ ठाउँ चाहिँ जे होस् यतातिर। पहिला आउँदाखेरि चाहिँ पहिला चाहिँ फ्यामिली नै आएको थिएँ, अहिले चाहिँ एक्लै आएँ म चाहिँ। यतातिर बच्चाहरू खेल्न चाहिँ एकदम रमाइलो ठाउँ छ। यतातिर बच्चाहरू खेल्ने ठाउँ, अन्त यतातिर ठाउँहरू। म धेरै त बसिनँ, अब 2-4 मिनट बस्छु अनि त्यहाँदेखि फर्किन्छु साथीहरू। म चाहिँ फर्किहालेँ अब, के बसिरहनु एक्लै, त्यही नै झ्याउ नै भइरहेको थियो। एकछिन त्यतिर पार्कतिर नि घुमेँ, अब जान्छु। मोबाइलमा चार्ज पनि सकिन लागिसक्यो, के गरेर बस्नु अब। अब सबै फर्किँदै पनि छन्, म नि फर्किन्छु। जे होस् मजाको मौसम भयो, मौसम मजाले खुल्यो, म नि फर्केँ अब टक्क लगाएर। अब चाहिँ।
आइपुगेँ, आइपुगिसकेँ फेरि पनि। म त झरिसकेँ अहिले चाहिँ, यता झर्ने ठाउँतिर आइपुगिसकेँ। अहिले नै खासै धेरै बनाउनै पाएन, खासै अहिले एउटा दाइ र दिदी हुनुहुन्थ्यो, अनि त्यही भएर खासै धेरै बनाएन मैले। यतातिर हेर्न कस्तो दामी, यताबाट भ्युज हेर्न सक्नुहुन्छ तपाईँहरूले। यतातिर पानीको उस छ, काठमाडौँ सहर ए चन्द्रगिरी नगरपालिकाहरू होला सायद होइन। यहाँ चाहिँ यता सायदै यो रातिको भ्यू होला। एकछिन बस्छु, एक दुई मिनट फर्किहाल्छु घरतिर साथी हो। यतातिर चाहिँ बच्चाहरू खेल्न त्यहाँ पुरै रमाइलो ठाउँ छ। आमामा हो म नि भिजिदिने क्या हो, भिजिदिउँ त, भिजिदिउँ त।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, नहीं, ओके।
तडप। यस्तो रमाइलो छ पुरै। आमामा यस्तो गर्मीमा यस्तो शीतल हावा, यस्तो दामी फिल, दामी मजा आइरह यार। यस्तो मजाको यस्तो पुरै पानीको बाफ, ए बाफ रहेछ, पानी यसो उफ्रिरह। यस्तो गर्मीमा यसो अब स्विमिङ खेल्न पाए भए त साथीहरू यस्तो दामी मजा आउँथ्यो।
A few moments later.
म चाहिँ रुममा आइपुगिसकेँ। अब टक्क लगाएर फ्रेस सेस हुन्छु अनि एकछिनमा खानासाना खान्छु, अनि त्यसपछि भेटौँला। खानासाना खाएँ अनि एकछिन बसेँ। अहिले चाहिँ फुटसलतिर जाँदैछु। ल धन म चाहिँ फुटसल आइपुगेँ। केटाहरू खेलिरह होला, केटाहरू स्टार्ट भइसकेको रहेछ अगाडि नै। गेम पनि खेलियो, यस्तै थाकियो खेल्नै सकेन खुट्टा नै। ए बाबा के यत्रो थला पऱ्यो अब एक हप्ताको लागि। अब जुत्ता सुत्ता फुकाल्छु अनि फ्रेस भएर निस्किन्छु है। ला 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 फुटसल त राम्रै छ, यस रमाइलो पनि भयो, घाइते नै भयो खुट्टा। बल खेलेर नै आयो, अब रुम पनि नुहाउँछु। अब चाहिँ बल खेलेर नै आयो, अलिअलि थाक्यो, अब नुहाउँछु। नुहाएर चाहिँ टक्क भेट्नेछौँ हामी। फ्रेस भएर बसिरहेको छु अहिले चाहिँ। अहिले चाहिँ रुममा कोही पनि हुनुहुन्न, सबै बाहिर जानुभएको छ, दिदीहरू अनि भान्जा भान्जीहरू। त्यस्तो बर्थडे सेलिब्रेसन त केही पनि गरेन, मैले भनेको थिएँ बर्थडे सेलिब्रेसन चाहिँ गरिनँ भनेर। बरु अहिले रुममा नि कोही पनि हुनुहुन्न, भोलितिर के गर्छौँ आफ्नै फ्यामिलीभित्र त हो नि। अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि मलाई आज मेरो जन्मदिन पारेर फेसबुक, इन्स्टा, वाट्सएप कल गरेर शुभकामना तथा आशीर्वाद दिनुहुने मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनी दाजुभाइ दिदीबहिनी, आमा बुवा, साथीभाइ, इष्टमित्र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर चाहिँ मलाई मेरो आमा बुवा अनि सम्पूर्ण आमा बुवाले जसले माया गर्नुहुने मेरो सम्पूर्ण दिदीहरू अनि मलाई धेरै साथ सपोर्ट गर्ने मेरो साथी मिस भइरहेको छ, I'm missing you, उसलाई पनि थाहा छ। यति नै भन्न चाहन्छु। आजको भ्लग चाहिँ यतै इन्ड गर्न चाहन्छु। Thank you so much सबैलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। Please like, comment, share and subscribe गरिदिनु होला।